अहिले राजनीतिक क्षेत्रमा अलिक बढी क्रियाशील हुनुहुन्छ र आज पाउने पुरस्कार उहाँले शान्ति पत्रकारिता पुरस्कार, जुन पूर्ण माया शान्ति पत्रकारिता पुरस्कार भन्यौँ, त्यो पुरस्कार उहाँले प्राप्त गर्दै हुनुहुन्छ। नवीन सिग्देलले यसभन्दा अगाडि पनि पोखरा पत्रकारिता सम्मान, गजेन्द्र भण्डारी सृजनशील पत्रकारिता पुरस्कार, अपराध अन्वेषण पत्रकारिता पुरस्कार, जिल्ला विकास समितिले दिने पुरस्कार र राष्ट्रिय समाचार समितिले दिने पुरस्कार पनि उहाँले प्राप्त गरिसक्नु भएको छ र उहाँले सागर सुवेदी स्मृति पत्रकारिता पुरस्कार पनि योभन्दा अगाडि प्राप्त गरिसक्नु भएको छ। सामाजिक, आर्थिक, शैक्षिक लगायतका विभिन्न क्षेत्रबाट सम्मान पनि उहाँले प्राप्त गर्नुभएको छ र उहाँ लामो समय काम गर्नुभयो। मैले अगाडि जानकारी दिइसकेँ। नवीन सिग्देलजी यता कतै हुनुहुन्छ भने एकपल्ट उठिदिनु होला। नवीन सिग्देलजी उहाँ हुनुहुन्छ। उहाँले पूर्ण माया शान्ति पत्रकारिता पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। यसका लागि अक्षयको स्थापना गर्नुभएको थियो बराल परिवारले। धर्मराज बरालजी यहीँ हुनुहुन्छ, उहाँको धर्मपत्नी करुणा बरालजी यहीँ हुनुहुन्छ र परिवारका अन्य सदस्यहरू पनि यहाँ हुनुहुन्छ। मैले उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। त्यसपछि सुप्रेम शारदा पत्रकारिता पुरस्कार मैले अगाडि पनि जानकारी दिएँ। सूर्यबहादुर केसी जो वरिष्ठ उद्योगपति हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, लामो समयदेखि राजनीति र उद्योग व्यवसायमा सक्रिय हुनुभयो। उहाँको परिवारले स्थापना गरेको छ। उहाँको परिवारका सदस्य।